बालेनको साइलेन्ट एक्सन, विरोधीहरुको मुख बन्द, बन्द उद्योगहरूमा बज्न थाल्यो उत्पादनको साइरन। घाटाका उद्योग नाफामा, देखिन थाले परिवर्तनका संकेत।
Extreme Energy Drink.
Balen शाहको साइलेन्ट एक्सनपछि वर्षौंदेखि बन्द रहेका कारखाना सञ्चालनमा आएका छन्। खिया लागेका मेसिनहरू चल्न थालेका छन्। घाटाको भारीले थिचिएका सरकारी संस्थान करोडौं नाफा कमाउन थालेका छन्। यी सबै परिवर्तन बालेन शाहको साइलेन्ट एक्सन, सरकारी उद्योगमा हुने राजनीतिक भर्तीको अन्त्य, अनियमिततामाथि कडाई गर्दा देखिएको हो। प्रधानमन्त्री शाहले सार्वजनिक गरेको 5 संस्थाको विवरणले निराश नागरिकमा आशा पलाएको छ। बालेन आएपछि बन्द हुने अवस्थामा रहेको नेपाल औषधि लिमिटेड नाफामा गएको छ। बन्द अवस्थामा रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनमा आएको छ। नेपाल वायुसेवा निगमले लोभलाग्दो प्रगति गरेको दुग्ध विकास संस्थान बक्यौदा मुक्त हुने अवस्थामा सिंहदरबार वैध खाना विकास समितिले 4 गुणा नाफा आर्जन गरेर जनतामा आशा छरेको छ। यी केवल 5वटा संस्थानका तथ्याङ्क होइनन्, यी त निराशाबीच पलाउन थालेका आशाका 5वटा बिरुवा हुन्। बालेन नेतृत्वको सरकारले देखाउन खोजेको बाटो स्पष्ट छ। सरकारी उद्योग बेचेर, बन्द गरेर वा बेवारिसे छाडेर होइन, सही नेतृत्व, कठोर अनुशासन, कानुन कार्यान्वयन र इमान्दार टिमवर्कबाट पुनर्जीवित गर्न सकिन्छ। वर्षौंसम्म घाटामा रहेको नेपाल औषधि लिमिटेडले पछिल्लो 4 महिनामै 2 करोड 38 लाख रुपैयाँको औषधि बिक्री गरेको छ। विश्व स्वास्थ्य संगठनको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस अर्थात् जीएमपी मापदण्ड प्राप्त गरेपछि कम्पनीको उत्पादनप्रति विश्वास बढेको छ। गत आर्थिक वर्षमा कम्पनीले 3 करोड रुपैयाँ नाफा कमाउन सफल भएको छ। चालु आर्थिक वर्षमा 30 करोड रुपैयाँको औषधि बिक्री गर्ने लक्ष्य राखिएको छ। अहिले 11 प्रकारका औषधि उत्पादन गरिरहेको कम्पनी थप 25 प्रकारका औषधि उत्पादन गर्ने अन्तिम तयारीमा छ। सरकारको लक्ष्य आगामी 3 वर्षभित्र नागरिकलाई निशुल्क वितरण गरिने 98 प्रकारका औषधि नेपाल औषधि लिमिटेडबाटै उत्पादन गर्ने हो। प्रधानमन्त्री बालेनले अर्को साहसिक निर्णय हेटौँडा कपडा उद्योगका विषयमा गरेका छन्। वर्षौंदेखि बन्द रहेको यो उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनालाई परीक्षण उत्पादनको जिम्मेवारी दिएको छ। पुराना तान अर्थात् लुम मर्मत गरेर परीक्षण उत्पादन सुरु भइसकेको छ। केही मात्रामा कपडा समेत उत्पादन हुन थालेको छ। परीक्षण सफल भएपछि उद्योग नेपाल सरकारले नै सञ्चालन गर्नेछ। सुधारको अर्को संकेत नेपाल वायुसेवा निगममा देखिएको छ। गत आर्थिक वर्षको चैतदेखि असारसम्म निगमले 6 अर्ब 27 करोड 63 लाख रुपैयाँ आम्दानी गरेको छ। यो अघिल्लो वर्षको सोही अवधिभन्दा 1 अर्ब 10 करोड 21 लाख रुपैयाँ बढी हो। नेपाल एयरलाइन्सको सिट उपयोगिता बढेर 86% पुगेको छ। यस अवधिमा जहाज खरिद गर्दा कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋणको 1 अर्ब 6 करोड 19 लाख रुपैयाँ किस्ता समेत भुक्तानी गरिएको छ। किसानको बक्यौताले थिचिएको दुग्ध विकास संस्थान डीडीसीमा पनि सुधारको प्रभाव प्रत्यक्ष रूपमा किसानको घरसम्म पुगेको छ। किसानले दुध बिक्री गरेको पैसा पाउन 8 महिनासम्म कुर्नुपर्ने अवस्था थियो। अहिले भुक्तानी चक्र घटाएर 2 देखि 3 महिनामा झारिएको छ। 72 करोड रुपैयाँसम्म पुगेको बक्यौता घटेर करिब 35 करोड रुपैयाँमा सीमित भएको छ। किसानलाई दुधमा प्रति लिटर 1 रुपैयाँ प्रोत्साहन रकम थपिएको छ। सुधार सुरु भएपछि डीडीसीको दैनिक बिक्री 35%ले बढेको छ। औसत दैनिक राजस्व 60 लाख रुपैयाँबाट बढेर 90 लाख रुपैयाँ पुगेको छ। अर्कोतर्फ कानुन विपरीत सबै कर्मचारीलाई वितरण भइरहेको घिउ र दुधको सुविधा कटौती गरेर वार्षिक झण्डै 3 करोड रुपैयाँ बचत गरिएको छ। अब खाडी मुलुकमा घिउ तथा चिनीमा बटर र छुर्पी निर्यात गर्ने तयारी भइरहेको छ। नगरकोट केन्द्रबाट चिज उत्पादन पनि पुनः सुरु गरिँदैछ। प्रधानमन्त्री बालेनको सन्देश स्पष्ट छ। किसानले पसिनाको मूल्य नपाउने तर संस्थानभित्र अनावश्यक सुविधा बाँडिरहने प्रवृत्ति अब चल्दैन। सिंहदरबार वैध खाना विकास समितिमा देखिएको प्रगति पनि उत्तिकै आशा लाग्दो छ। सरकार गठन भएपछि वैध खानाले 11 करोड 16 लाख रुपैयाँ बराबरको आयुर्वेदिक औषधि उत्पादन गरी बजारमा पुर्याएको छ। गत आर्थिक वर्षमा यसको कारोबार करिब 13 करोड रुपैयाँ पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 4 गुणा बढी हो। अहिले 105 प्रकारका आयुर्वेदिक औषधि उत्पादन भइरहेका छन्। चालु आर्थिक वर्षमै यो संख्या 150 पुर्याउने लक्ष्य छ। निशुल्क वितरण हुने 35 प्रकारका आयुर्वेदिक औषधिमा वैध खानालाई आत्मनिर्भर बनाउने अभियान अघि बढेको छ। यी 5 संस्थामा देखिएको परिवर्तन संकेत मात्र हो। बन्द मेसिन चल्न थाल्नु, घाटामा रहेका संस्थानले आम्दानी बढाउनु र किसानले छिटो भुक्तानी पाउन थाल्नु सामान्य सुरुवात होइन। यो आत्मनिर्भर नेपालको पुनर्जागरण हो र यसको नेतृत्वमा छन् कम बोल्ने तर परिणामबाट जवाब दिने प्रधानमन्त्री बालेन्द्र शाह। देशप्रतिको समर्पण र इमान्दार प्रयास कायम रह्यो भने आज बिरामी अवस्थामा रहेका हाम्रा उद्योग भोलि आफ्नै खुट्टामा उभिनेछन्। नेपालले फेरि उत्पादन गर्नेछ, नेपालीले नेपालमै रोजगारी पाउनेछन् र स्वदेशी उद्योगको साइरनले आत्मनिर्भर नेपालको नयाँ बिहानी घोषणा गर्नेछ।